सबैलाई सत्य मार्ग देखाउनु हुने, सत्यताको बाटो हिँडाउनु हुने, ईश्वर परमात्मा परमेश्वर आत्मामै हुनुहुन्छ भनेर चिनाउनु हुने हामी सबैको अग्रज अगुवा हाम्रो ईश्वरी मार्ग भजन मण्डल सच्चाइ केन्द्रका प्रमुख सर हजुर प्रकाशदीप सर हजुर र उपप्रमुखमा सुशीला म्याम हजुर, उहाँको समस्त घर परिवारप्रति मेरो शिरनुहार उच्च सम्मान, पिताको भरिपूर्ण आशिष सदा सर्वदा रहेर यसै गरी सुसमाचार सुनाउनु हुने मेरै म्याम हजुर र मलाई गलत चङ्गाई गरिदिनु हुने काठमाडौँ विजय चोक शाखाका दुवै अग्रज अगुवा हुनुहुन्छ। त उहाँहरू समस्तप्रति पनि एकै मुष्टमा नम्र नमस्कार, पिताको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्दै यसै गरी तपाईँ हाम्रो निमित्त है टाढाको दूरीलाई नजिकै बनाइदिनु हुने, सच्चाइ केन्द्रको सत्यताको बिउ ल्याएर छरिदिनु हुने, उहाँले सबैजनाको निमित्त यत्रो महिमा घर खोलिदिनु भएको छ है। तपाईँ हामीलाई सहज होस्, महिमा होस् पिताको भनेर हाम्रो शाखा गल्फ दोहा कतारको प्रमुख सर हजुर राजु तामाङ सर हजुर र सहअगुवामा हाम्रो समीक्षा म्याम हजुर र उपप्रमुखमा हाम्रो सुस्मिता म्याम हजुर, समस्तको घर परिवारप्रति मेरो शिरनुहार समान, पिताको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस्। जति पनि आबद्ध हुनुहुने हाम्रो शाखा गल्फ दोहा कतारमा अग्रज लिडर सर हजुर, लिडर म्याम हजुर र यस ठाउँमा आएर एकदम सुख मिल्छ, शान्त मिल्छ र समस्या हट्छ र हामी पिताको महिमा गर्नुपर्छ भनेर आउनुहुने सम्पूर्ण ईश्वरको प्यारा पवित्र हृदय सन्तानप्रति एकै मुष्टमा नम्र नमस्कार, पिताको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्दै गवाई यति दिनुभएको छ पिता परमात्मा परमेश्वर जीवनै गवाई बनाइदिनु भएको छ कि पिताको गवाई कुन चाहिँ गवाईबाट सुरु गरौँ। परमात्मा अल्कोहल थियो कि यस्तो अल्कोहल खान्थे कि यस्तो खान्थे, यस्तो पिउँथे कि त्यो अल्कोहलबाट सुरुवात त थियो, अरू केही गर्दैन, एउटा त खाने हो, यो चाहिँ हुनुपर्छ छोरा मान्छेमा भन्ने थियो कि घमण्ड। र त्यो अल्कोहल शुद्धै फेरि धुम्रपानतिर गइयो कि धुम्रपान त अब त्यो सिगरेटहरू त खाएको नै, त्यो हुक्का यति खाने कि यति खाने कि लतै लागिसक्यो कि त्यो हुक्काको निमित्त पनि काम छोडेर म रुममा आउँथेँ कि त्यस्तो भइसकेको थिएँ है। दियाबलस दुष्टवालाले यस्तो मजाले काम गरिराखेको थियो कि त यो राज्य यस्तो रहेछ कि परिवर्तन चाहिँ हुनुपर्छ, मलाई मात्रै होइन सबैजनाले परिवर्तन हुने मन गर्नुपर्ने रहेछ कि। र त्यसरी यस्तो फसेर बसेको थिएँ, कामकाज पनि मुस्किल, मतलब नै ए पिएको छ शुक्रबार बिहिबार, शुक्रबार त अति नै अथाह है। अब परमात्मालाई त थाहा छ, अब अहिले त होइन मान्छेमा भने को त यो त के होला जस्तो पनि होला, तर परमात्मालाई थाहा छ। यति पिउने, यति कुलतमा, यति कुलतमा पिता मलाई लाग्दैन थियो म आउँछु सुलतमा भन्ने, यसरी चाहिँ यो चिजलाई छोड्छु भन्ने। तर म आएको 2 हप्तापछि म आफैले सुरुवात मन गरेँ नि त अब छोड्छु, परमेश्वरको राज्यमा गएपछि परिवर्तन हुनुपर्छ भनेर सर हजुर माम हजुरले भन्नुभएको छ नि त, मनलाई परिवर्तन गर्नुपर्छ। मनलाई परिवर्तन गरेन भने ईश्वरले कुनै पनि कार्य गर्नुहुन्न भन्ने वचन ममा आयो क्या। म छोड्छु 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 भनेर 2 हप्तामा ट्याक्कै त्यो हुक्काको भाँडाहरू पनि दिएर पठाइदियो एउटालाई। र त्यो दिनदेखि परमात्मा परमेश्वर नाम पनि कहिलेकाहीँ लिनु चाहिँ पर्दो रहेछ। यसरी गवाईको क्रममा उहाँले दिनुभएको चिन्ह चमत्कारी गवाई हो नि त भनी 2 हप्ता यहाँ जब जोडिएँ तबदेखि अहिले कति लगभग 8 महिना लाग्यो होला महिमा घर टेकेको, महिमा पिता परमात्माको राज्य देखेको। र त्यो 2 हप्तामा यस्तो मजाले के 2 हप्ता भएको थियो आएको, आफैले सुरुवात गरेँ र त्यो खाएको धुम्रपान र त्यो अल्कोहल कुलतहरू भनेको सबै कुरालाई बिर्सेर अहिले पिताले यसरी सुलतमा लिएर आउनु भएको छ। हेर्नुहोस् त, परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा होइन। र यसरी आफूले चाहिँ कोसिस चाहिँ गर्नुपर्ने रहेछ कि त्यो वचनलाई सुन्यो भने त त्यो वचनले बचाउँछ, तर वचन लाग्नेहरू धेरै भेटिन्छ कि। वचन त आउँछ तर त्यो मेरो निमित्त आयो, परमेश्वरको राज्यमा गएको थिएँ, अब मलाई कार्य गर्नुको निमित्त आयो, मलाई उद्धार सुधार हुनको निमित्त आयो, म परिवर्तन हुनको निमित्त आयो भनौँ। त्यो मान्छेले हलक्कैबाट परमेश्वरको राज्य देखिहाल्यो, दुष्ट शैतानलाई टेकिहाल्यो र वचनले चाहिँ ओहो परमेश्वरको राज्यमा त गएँ, मलाई त वचन आयो यस्तो होस् होइन त, वचनले बिजाइराखेको है, अब वचनले निराश्रित बनाइराखेको क्या। अब दियाबलसले काम गर्न लाग्यो अब भनेपछि वचनले बचाउँछ मात्रै होइन, वचनले मनलाई पनि बचाउँछ होइन। र भनौँ न परमेश्वरको राज्यबाट पछाडि पनि हटाउँछ, तर त्यो कोषमा छ त, हामी आफैमा छ नि त। वचनहरू त आइरहेको हुन्छ, तर वचनले बचाउँछ पनि भनेर एकदम हामी अगाडि बढिरहेको छौँ। हो पनि बचाउँछ, तर वचनलाई कुन तरिकाले सुन्नुभयो? हामी यो राज्यमा आइरहेको छौँ वचन शिक्षा खानको निमित्त हो। र हामीलाई परमात्मा परमेश्वरले यो होइन छैटौँ दिनसम्म काम कार्य गराउनु भएको छ। जसरी हामी अफिस गयौँ काम काजको गर्नको निमित्त, हजुरहरू सबैजना जानुहुन्छ त 8 घन्टा काम गर्नुहुन्छ हो, दिनैभरि 6 दिनमा 8 घन्टा काम गर्नुहुन्छ। तर त्यो बेला पनि तपाईँहरू टाढो बाटो हुनुहुन्छ कि हुनुहुन्न? मोबाइललाई चलाएर बस्नुहुन्छ र समय छ, एकअर्कामा कुरा गरिबस्नुहुन्छ र कतिखेर बोलाउँछ सर र म्यामले होइन, प्रायः जसलाई म्याम हो, ओहो कतिखेर बोलाउँछ, ल यो ल्याइदे त्यो ल्याइदे, यो गर त्यो गर। संसारमा त यस्तो छ भने परमेश्वरको राज्यमा आएका छौँ होइन त? भने अब हामी कस्तो हुनुपर्छ? संसारमा काम गर्नु त त्यति टाढो बाटो गर्नुपर्छ भने अब परमेश्वरको राज्यमा आएका छौँ, अब हामी कस्तो हुनुपर्छ त? कस्तो हुनुपर्छ? आत्माबाट चलेर अझ हामी टाढो बाटो हुनुपर्छ। परमेश्वरको शिक्षा वचन लिनको निमित्त आएका हौँ नि। हुन त बाधा अवरोध कतिलाई आएको होला, यस ठाउँमा नजा, कतिलाई छेकिएको होला, कतिलाई श्रीमानले रोकिएको होला, कतिलाई सासू ससुराले रोकेको होला, कतिलाई आमा बाउले दाजु भाइले रोकेका होला, यो राज्यमा नजाने। तर यो सही सत्य राज्य हो नि त। त्यति छिट्टै विश्वास गर्दैनन्, त्यति छिट्टै अपनाउँदैनन् कि यो त सत्य हो नि त, सही यहीँ छ, सत्य यहीँ छ, उद्धार यहीँ छ, सुधार यहीँ छ। उहाँहरूले बुझेको छैन त बुझाउन पनि आफूले पर्यो, बुझाउन सक्नु हुनु पर्यो। यो राज्यमा गएको छु होइन त, परमेश्वरको राज्यमा गएको छौँ, डराएर आउने राज्य होइन, लुकेर आउने राज्य होइन, हो कि होइन? हामी हातको साथले आउने राज्य हो, परमात्माको महिमामा आउने होइन, आफ्नो निमित्त आउने भने तपाईँहरूलाई हो रोकाउ छेकाउ त आएको होला, परमात्मालाई धन्यवाद। त तपाईँ यहाँ जो जन्मथलो धरेर कर्मथलोमा आउनु भएको छ नि, यहाँ तपाईँ हामीको निमित्त तपाईँहरूलाई घरबाट फोनबाट त त्यो फोनबाट गरेर यहाँ नजा त्यहाँ नजा, त्यो फोनलाई विश्वास गरिरहनुहुन्छ तपाईँहरूको घर परिवारले। तपाईँमा विश्वास खोइ त? त्यो फोनमा विश्वास गरेर त यहाँ नजा यहाँ गर, कतिको सुनिरहेको छ नि त फोनमै, यहाँ गइस् देखा, त्यहाँ गइस् देखा, है सबैमा छ, यो छ भने हामीले उहाँहरूले त्यो फोनलाई चाहिँ विश्वास गर्न सक्नुभयो, तपाईँहरूलाई खोइ विश्वास गर्नुभयो त नि? अब बुझ्न जरुरी छ कि नै? भने तपाईँहरूलाई नि भोलि यहाँ आउनुभयो कर्मथलोमा, तपाईँहरू एक्लै हुनुहुन्छ, यहाँ सबैजना अहिले यहाँ बसेका छौँ, हामी एक्लै एक्लै काम गर्नुपर्छ भने त्यो बेला तपाईँहरूलाई दुःख परोस् त, तपाईँहरूलाई आपद परोस् त, तपाईँहरूको त्यो फोनमा त यहाँ नजा, त्यहाँ नजा, त यो नगर, त त्यो नगर, त कहाँ पुगिस् भनेर भन्ने मान्छेहरू आउनुहुन्न। हजुर को आउनुहुन्छ? को आउनुहुन्छ त? को आउनुहुन्छ हामीसँग? भने हातको साथ अब विश्वास गर्ने कि नगर्ने, परमेश्वरको राज्यमा बढ्ने कि नबढ्ने त भन्दै परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा होइन। तै हातको साथले सबैजना बढ्नु भएको छ, विश्वास त गर्नु भएको छ, तर परमेश्वरको राज्यमा आउनु भएको छ। अब टाटो बाटो भएर त्यो मोबाइललाई साइलेन्टमा राखेर मोबाइललाई चलाउनु त घरमा चलाउँला न, बातचित त घरतिरै गरौँला न, रुममा बसौँला न। र वचन आइरहेको हुन्छ, कतिपयलाई देखिरहेको छु, यो वचनले बिजाउन नि सक्छ होइन। त कतिपय देखिरहेको छु एकजना उठेको गएको हुन्छ, टोयलेटै नजानु त होइन, टोयलेट पनि जानु, तर वचन शिक्षा आउँदा होइन कि। परमात्मा छोराछोरीलाई यो विनम्र अनुरोध र अपिल मेरो होइन। किन नजानु भनेपछि तपाईँ एकजना जानुहुन्छ नि, त्यहाँ बाँकी रहेको तपाईँसँग बसेका नि ध्यान त्यतै गयो कि वचन कता गयो? वचनले काम गर्यो, हामी वचनको निमित्त आएको होइन त यहाँ। अब वचनले कता काम गर्छ? तपाईँ कता जानुभयो, उठेर तपाईँतिर ध्यान गयो, सिधै यहाँ सर हजुर म्याम हजुर पढाइरहनु भएको छ, वचन आइरहेको छ, काम खोइ त, खोइ त कानले सुनेको आत्मा कान कता गयो त? तपाईँतिर ध्यान गयो भनेपछि नउठिदिनु होला सकेसम्म। यो मेरो विनम्र अनुरोध, हजुरहरू पनि नउठिदिनु होला, मोबाइललाई साइलेन्ट राखिदिनु होला र परमेश्वरको राज्यमा कि दिउँसभरि 8 घन्टाको काम गर मेरो भन्नुभएको छ र हप्तामा एक दिन आउने हो, 3 दिन आउने हो, 3 दिनमा पनि परमेश्वरको राज्यमा एकदम फ्यापको साथ, विश्वासको साथ, ढुक्कको साथ काम गर्नुहोस्। मोबाइललाई साइलेन्ट गर्नुहोस्, मोबाइल।
होइन, जति पनि बोलिरहेपछि बोलिरहनु मन लाग्छ, तर परमेश्वर ईश्वरलाई धन्यवाद, समयको पनि हामीले मध्यनजर गर्नुपर्छ भन्दै आजको यो वचन शिक्षा गवाईले सम्पूर्णमा दबाई, फल, आशिष र महिमा मिलिसक्यो भन्दै सम्पूर्णबाट एकदम यसै वचन शिक्षाले सबैलाई काम गरिसक्यो भन्दै घर परिवारमै सुख शान्ति समृद्धि र हजुरहरूले जो इच्छा चाहत आकांक्षा गरेर आउनु भएको छ परिपूर्ण बनाइसक्नुभयो पिताले भन्दै सम्पूर्णबाट ओझेल पर्न चाहे। परमात्मा धन्यवाद भन्छु येशूको नाममा।